पक्राउ पर्दै हुनुहुन्छ तपाईँको पार्टी अध्यक्ष नारायण घरतीजी, पक्राउ पर्दै हुनुहुन्छ।
त सकिँदैन नि। गरेर देखाउन पर्यो, गरेर देखाउनु पर्यो, गरेर देखाउनु पर्यो, होइन?
आयोगले गृह मन्त्रालयलाई पत्र लेख्दैछ आजै।
यो सरकारको काम एउटै मात्र के हो भने, यो सरकारको एउटै मात्र काम के हो भने आफूले अराएको चाहिँ काम गर्ने मान्छे आयोगको अध्यक्षदेखि सदस्य सिफारिस गरेको छ, सत्य कुरा यही हो। त्यसकारणले सरकारले हराएको मात्रै काम गर्छ, त्यसकारणले स्वच्छ निष्पक्ष काम गर्न सक्दैन। त्यस अर्थमा जानुको कुनै अर्थ छैन, होइन? पहिलो कुरा आयोग त्यस अर्थमा नगएको। दोस्रो कुरा के हो भने यो सरकारको काम के हो भने नेकपा एमाले विरोधी छ यो सरकार, केपी शर्मा ओली विरोधी।
अनि पक्राउ पर्दाखेरिको स्थिति कस्तो होला?
त्यसकारणले पक्राउ गर्नका लागि त अहिले होइन, चाहिँ प्रधानमन्त्री भएकै भोलिपल्टदेखि अथवा दोस्रो दिनदेखि उहाँहरू पक्राउ गर्नका निमित्त नेपाल प्रहरीको आइजी, नेपाल प्रहरीको संरचना, अरू संरचना, सम्पत्ति शुद्धिकरण विभाग, त्यसपछि अरू चाहिँ सबै संयन्त्रलाई नियमित रूपमा चाहिँ टर्चर दिने, प्रेसर गर्ने खालको कामहरू यो सरकारले गरिराखेको कुरा सत्य हो है। फेरि सत्य हो कि
जाँचबुझ आयोगलाई त्यो अधिकार छ, सरकारले दिएको छ, पक्राउ गर्ने अधिकारै दिएको छ, अदालतको अधिकार दिएको छ जाँचबुझ आयोगलाई।
सरकारको काम यही हो, सरकारको काम यो होइन। सरकारको काम स्वच्छ निष्पक्ष आयोग बनाइदिने, छानबिन गर्ने र त्यसले प्रतिवेदन दिने, त्यसपछि मात्रै सरकारको काम होला नि।
आयोग बनेकै छ त।
आयोग बनेको छ, आयोग कस्तो बनाएको छ? पूर्वाग्रही बनाएको छ, व्यक्ति लक्षित बन्छ, व्यक्ति लक्षित काम गर्छ, हो। अनि यही हो आयोगको काम गर्ने, यही हो।
अनि बयान दिन नगएपछि के हुन्छ?
नेकपा
बयान दिन नगएपछि
एमालेको अध्यक्ष कमरेड केपी शर्मा ओलीले 6 बुँदे सार्वजनिक हिसाबले चाहिँ मिडियामै सार्वजनिक गर्नुभएको छ, हो। सत्य तथ्य छानबिन चाहिँ गर्नका निमित्त निष्पक्ष
जो पीडक छ, जसको नाम चाहिँ त्यहाँ मुछिएको छ, उनै मान्छेले ल्याएको प्रस्ताव लागू हुन्छ र यो देशमा?
होइन, निष्पक्ष छानबिन आयोग बनाऊ, होइन, कुनै चाहिँ न्यायाधीशको नेतृत्वमा, जसको नेतृत्वमा,
नारायण घरतीजी, को नेकपा एमालेकै कुनै व्यक्तिलाई आयोगको अध्यक्ष बनाइदिनु पर्ने,
तर गौरीबहादुर कार्कीको नेतृत्वमा हुनुहुँदैन भनेर।
नेकपा एमालेको कुनै व्यक्तिलाई चाहिँ अध्यक्ष बनाइदिनु पर्ने गौरीबहादुर कार्कीका ठाउँमा?
किनभने 23, र 24 गते घटना भयो, 22 गतेभन्दा अगाडिको उहाँको गतिविधि हेर्नुभयो भने, चाहिँ सार्वजनिक हिसाबले उहाँको अभिव्यक्ति हेर्नुभयो भने नेकपा एमाले विरोधी र चाहिँ कमरेड केपी शर्मा ओली विरोधी भएको हुनाले उहाँ एकदम चाहिँ पूर्वाग्रही हुनुहुन्छ।
घरतीजी,
यस अर्थमा उहाँले त्यो आयोगले गर्ने छानबिन निष्पक्ष हुँदैन।